Online Nepal HD.
यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् है, नत्र पछि परिहाल्ला नि।
नाबालिग बलात्कारको अभियोगमा अनुसन्धानका लागि नवलपुर पुर्याइएका कलाकार पल शाहलाई तनहुँ ल्याइएको छ। नवलपुरमा बयान सकेर फेरि अनुसन्धानका लागि उनलाई मङ्गलबार तनहुँ ल्याइएको जिल्ला प्रहरी कार्यालय तनहुँका डीएसपी युवराज खड्काले बताएका छन्। अनुसन्धानका लागि नवलपुर पठाएका थियौँ, अब फेरि यहीँबाट अनुसन्धान हुनेछ उनले भनेका छन्। दर्शकबिन, पल शाह प्रकरणमा तपाईँहरूले कसको दोषी जस्तो लाग्छ, को दोषी जस्तो छ अनि कसले न्याय पाए हुन्थ्यो जस्तो लाग्छ? कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अनि तपाईँहरू हाम्रो च्यानललाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला। अनि हाम्रो भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने एक लाइक गर्नु होला। लागौँ अब रिपोर्ट विस्तारमा। नाबालिग बलात्कारको अभियोगमा अनुसन्धानका लागि नवलपुर पुर्याएका कलाकार पल शाहलाई तनहुँ ल्याइएको छ। नवलपुरमा बयान सकेर फेरि अनुसन्धानका लागि उनलाई मङ्गलबार तनहुँ ल्याइएको जिल्ला प्रहरी कार्यालय तनहुँका डीएसपी युवराज खड्काले बताएका छन्। अनुसन्धानका लागि नवलपुर पठाएका थियौँ, अब फेरि यहीँबाट अनुसन्धान हुनेछ उनले भनेका छन्। डीएसपी खड्काका अनुसार 4 चैतसम्म पललाई हिरासतमा राखेर अनुसन्धान गर्नका लागि जिल्ला अदालत तनहुँबाट म्याद लिएको छ। अनुसन्धानको क्रममा रहेको फेरि पनि म्याद थप हुन सक्ने उनले सङ्केत गरेका छन्। तनहुँको शुक्ला गण्डकी नगरपालिका 4 दुले गौडामा बालिकामाथि करणी गरेको भन्दै उजुरी परेपछि पल प्रहरी हिरासतमा रहेका छन्। प्रहरीमा उजुरी परेको 5 दिनपछि पलले तनहुँ प्रहरी समक्ष 15 फागुनमा गिरफ्तारी दिएका थिए। पल विरुद्ध 11 फागुनमा तनहुँ प्रहरीले समक्ष उजुरी परेको थियो। उनलाई हिरासतमा राखेर अनुसन्धान भइरहेको अघिल्लो मङ्गलबार उनलाई तनहुँ प्रहरीले इलाका प्रहरी कार्यालय गैँडाकोट पुर्याएको थियो। उक्त प्रहरी कार्यालयमा पनि उनी विरुद्ध उजुरी परेपछि थप अनुसन्धानका लागि त्यहाँ लगेको थियो। घटनामा जोडिएका पलका म्यानेजर कृष्ण जोशीलाई पनि तनहुँ प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान गरिसकेको छ। शुक्रबार दिउँसो दमौलीबाट जोशीलाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। खर्चभित्रै मुद्दा दर्ता गर्नुपर्ने भएकाले सरकारी वकिलले कार्यालयले भोलि नै अभियोग पत्र पेश गर्ने तयारी गरेको छ। शाह विरुद्ध मुद्दा दर्ता गर्नुपर्ने हदम्याद चैत 6 गतेसम्म भएकाले सरकारी वकिलले अनुसन्धान गरिरहेको प्रहरी कार्यालयलाई छिटो प्रतिवेदन पेश गर्न आग्रह गरेको थियो। गत वर्षमा चैत 7 गते यी गायिकामाथि बलात्कार गरेको जाहेरीमा दावी गरिएको थियो। सरकारी वकिलको कार्यालयले अभियोग पत्रसँगै आरोपित शाहलाई पनि पेश गर्ने कि तनहुँ जिल्ला अदालतमा थुनामा रहेको जानकारी सहितको अभियोग पत्र पेश गर्न भनी महान्यायाधिवक्ताको कार्यालयसँग राय माग गरेको थियो। सरकारी वकिल कार्यालयले जबरजस्ती करણીको आरोप लागेका शाहलाई पेश नगरी मुद्दा दर्ता गर्दा आइपर्ने कानुनी अप्ठ्याराका विषयमा राय मागेको थियो। महान्यायाधिवक्ता कार्यालयले जिल्ला अदालतमा न्यायाधीशको समन्वयमा अभियोग पत्र दायर गर्ने प्रक्रिया सुझाएको थियो। केही दिनदेखि उनीहरूको जिल्ला अदालतमा न्यायाधीशसँग मुद्दा प्रतिसहित पेश गर्ने कि अभियोग पत्र मात्र पेश गर्ने विषयमा छलफल गरेको थियो। न्यायाधीश तनहुँ जिल्ला अदालतको अनुसन्धानका लागि थुनामा रहेका जानकारी सहित अभियोग पत्र पेश गर्न सकिने सुझाव दिएका थिए। बलात्कार आरोप अनुसन्धान अघि बढाएको जिल्ला प्रहरी कार्यालय तनहुँले पनि बलात्कार कसुरको अनुसन्धान अन्तिम चरणमा पुर्याएको बलात्कार आरोपमा तनहुँ प्रहरीमा किटानी जाहेरी परेपछि फागुन 15 गते शाहले प्रहरी समक्ष आत्मसमर्पण गरेका थिए। तनहुँमा बलात्कार कसुरको किटानी जाहेरी दर्ता गरेको 4 दिनपछि शाह आफै प्रहरीमा उपस्थित भएका थिए। त्यसपछि तनहुँ जिल्ला अदालतमा 7 दिनको म्याद लिएर अनुसन्धान अघि बढाएको थियो। दोस्रो पटक 12 दिनको म्याद लिएर प्रहरीले अनुसन्धान गरिरहेको छ। सोही क्रममा नाबालिगको तर्फबाट नवलपुरमा समेत बलात्कार भएको भन्दै जाहेरी दर्ता भएको छ। त्यसपछि बयानका लागि भन्दै फागुन 24 गते शाहलाई नवलपुरमा पुर्याएको थियो। एक सातासम्म नवलपुरमा राखेर उनीमाथि प्रहरीले अनुसन्धान गरेको थियो। नवलपुरबाट उनलाई मङ्गलबार तनहुँ पठाएको र नवलपुर प्रहरीले जानकारी दिएको छ। नवलपुरमा शाहले आफूलाई लागेको आरोप सत्य नरहेको भन्दै इन्कारी बयान दिएको प्रहरी स्रोतले जानकारी दिएको छ। यता तनहुँ प्रहरीले आरोपित बयान, पीडितको बयान, बलात्कार भएको भनिएको घरमा मान्छेको बयान तथा सोधपुछ लगायतका काम सकिसकेको छ। अनुसन्धानको काम सकिएकाले भोलि बुधबार सरकारी वकिल कार्यालय मार्फत मुद्दा दर्ता प्रक्रिया अघि बढ्ने स्रोतले जानकारी दिएको छ। अदालतमा थुनेर बहस सकिएपछि पेश भएका सबुत प्रमाणको आधारमा अदालतले पललाई साधारण तारिखमा छाड्छ, धरौटीमा रिहा गर्छ वा पूर्वपक्षका लागि थुनामा पठाउँछ।
आदेश दिनेछ। मुलुकी अपराधी कार्यविधि संहितामा दफा 67मा 3 वर्षसम्म बढी कैद सजाय हुने अपराध गरेमा तत्काल उपलब्ध प्रमाणको आधारमा अदालतले थुनामा पठाउन सक्ने उल्लेख छ। अदालतले पीडित नाबालिकापछि बकपत्र गर्नेछ। नाबालिका होस्टाइल भएर अदालतमा जाहेरी उल्लेख भए भन्दा फरक बयान दिइन् भने घटनाकै अर्कै मोड लिन सक्छ। बलात्कारको घटनामा जाहेरीवाला र पक्ष होस्टाइल भएर अदालतमा बयान फेरेमा धेरै उदाहरणहरू छन्। होस्टाइल भएर बयान फेरेको खण्डमा जाहेरवालासँग नै कारवाही हुन सक्नेसम्म कानुनी प्रावधान छ। मुलुकी अपराध संहिता 2074 को दफा 219 अनुसार मन्जुरी लिएर 18 वर्षभन्दा कम उमेरको कुनै बालिकालाई करणी गरे जबरजस्ती करणी गरेको ठहर हुने उल्लेख छ। यस्तो कसुर गरेको ठहर भए 10 वर्षदेखि 12 वर्षसम्म कैद हुन सक्ने प्रावधान छ। शाहले बयानमा आफूले बलात्कार नगरेको, बलात्कार कुनै पनि प्रयास नगरेको दावी गरेका छन्। सरकारी वकिल र प्रहरीको संयुक्त अनुसन्धान टोलीसँग उनले सुटिङको लागि उक्त क्षेत्रमा पुगेको र होटलमा पनि बसेको तर त्यस्तो कुनै शारीरिक सम्बन्ध नभएको भन्दै आरोप इन्कार गरेका छन्। उनले ती नाबालिग गायिकासँग बसेको र साथीको सम्बन्ध भएको तर अपराध नै गर्ने कुनै आफ्नो मनसाय समेत नभएको दावी गरेका छन्। उनले यस्तो आरोप निराधार भएकाले अभियोगबाट सफाई पाउनुपर्ने दावी गरेका छन्। शाहले आफूमाथि गलत आरोप लगाएको र फसाउने षड्यन्त्रका साथ आरोप लगाएको दावी समेत गरेका छन्। उनले पीडितसँग धेरै कार्यक्रम र सुटिङमा सँगै भएको तर अपराधजन्य कार्य आफूले नगरेको बयान दिएका छन्। तर पीडितको परिवारले भने शाहले विवाहको प्रलोभन देखाएर यौन शोषण गरेको दावी गरेका छन्। अनुसन्धानका क्रममा चिकित्सकले परीक्षणमा पनि पीडितको आरोपलाई समर्थन गर्न रिपोर्ट प्राप्त भएको दावी गरिएको छ। यसैबीच 18 महिने बालिकाको हत्या आरोपमा दुईजना पक्राउ परेका छन्। मोरङको सुन्दर चहिया नगरपालिका 7 को बालिकाको हत्या आरोपमा उनीहरूलाई नियन्त्रणमा लिएको प्रहरीले जानकारी दिएको छ। दुईजनालाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता डीएसपी मन्जिल मुकारुङले जानकारी दिए। सोही ठाउँमा 25 वर्षीय अजय चौधरी र 28 वर्षीय मिथुन चौधरीलाई मोरङ प्रहरीले पक्राउ गरेको थियो। आइतबार जिल्ला प्रहरी कार्यालय मोरङले पत्रकार सम्मेलन गर्दै घटनामा संलग्नलाई सार्वजनिक गरेको छ। घरबाट हराएकी बालिकालाई खोजी गर्न क्रममा घारीमा फेला पर्दा बालिकाको अवस्था नाजुक थियो। ती बालिका रक्तामय अवस्थामा फेला परेकी थिइन्। विराटनगरको नोबेल अस्पतालमा उपचारका लागि लगिएको बालिकाको शनिबार बिहान 1 बजे मृत्यु भएको मोरङ प्रहरी प्रमुख एसपी जनार्दन जीसीले जानकारी दिएका छन्। यौनाङ्ग रक्तामा भएकाले बालिकाको अवस्था हेर्दा बलात्कार भएको हुन सक्ने अनुमान गरिएको छ। पक्राउ परेका दुवैजनाको ललाइ फकाइ गरी घरबाट नजिकैको झाडीमा लगेर घटना गराएको मोरङ प्रहरी प्रवक्ता डीएसपी जनार्दन जीसीले जानकारी दिएका छन्। उनले घटनामा संलग्नलाई।